र आज स्वयं म आफैले नै स्वयंले नै यो मौरीको मह, यो मौरीको चाका निकालेको छु, हार्भेस्ट गरेको छु। देख्न सक्नुहुन्छ एउटा चाका यो पुरै चाहिँ आधार चाका है। यसलाई ट्याक्कै यता साइड गर्ने। मौरी पालन किसानहरूले चाहिँ यस्तो सानो सानो कुराहरूमा पनि एकदमै ख्याल गर्नुपर्ने रहेछ है। म पनि सिकिराखेको छु नि त भर्खरै, सबै कुरा ममा पूर्णता छैन। र यो आधार चाका दिने तरिका भनेको यसरी ट्याक्क बिचमा दिने है, यो छेउमा कहिले पनि नदिने, यो कुरा गर्नु होला तपाईँहरूले है। देख्न सक्नुहुन्छ च्याप्प लाएर अब यहाँ। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा हार्दिक स्वागत छ। र मैले हिजो ट्र्यापिङ गरेर ल्याएको मौरी यो घारमा राखेको छु र यो घारमा मैले राख्दै गर्दाखेरि एउटा एकदमै मह है, बच्चा लार्भा सबै भएको चाहिँ यो चाका लिएर मैले यहाँहरू सामु यो ब्लग सुरुवात गरिराखेको छु। आशा छ यहाँहरू सम्पूर्णले ब्लगलाई अन्त्यसम्म हेर्नुहुनेछ। मैले यो चाहिँ निकालिसकेँ उताको घारबाट है, देख्न सक्नुहुन्छ। अब म यो यहाँ राखिदिनेवाला छु है त। अब म ट्याक्कै यो ढक्कन खोल्छु है। देख्न सक्नुहुन्छ पहिले पनि हल्का थोरै सङ्ख्यामा यहाँ मौरी थियो, बितपाते मौरी थियो। अनि यही बितपाते मौरीसँगै मिसाएर राखिदिनेवाला छु मैले है त। अनि यो मैले हिजो ल्याएको चाहिँ यहीँ टकटक्याएको थिएँ मैले, तर यहीँ पोको परेर बसेको रहेछ है त, केही भएन। र यो हो एकदमै बबाल है, पुरै यताउता भएको है, धेरै राम्रो छ है। यो यहाँ राखिदिनेवाला छु यसरी है। ल यसरी मैले त्यो बोरामा भएको मौरीलाई यसरी यहाँ टकटक्याइदिएँ र त्यो बाहिर उडिरहेछन्। उही आमामा मेरै टाउको भित्र पो आउँछ क्या हो। ल है, अब यहाँ मैले राखेको छु है। ए यता होइन है, यता होइन। भर्खरै चाहिँ मैले यहाँ राखेँ, टकटक्याएँ। र अब मसँग यहाँ दुईवटा आधार चाका छन्। यो आधार चाकालाई चाहिँ मैले एउटा यही घारमा राखिदिनेछु अनि एउटा चाहिँ उता अर्को एउटा घारमा लगेर दिनेछु है त। देख्न सक्नुहुन्छ म आफूले फिटिङ गरेको आधार चाका। यदि तपाईँहरूलाई चाहिँ यो आधार चाका फिटिङ गर्न कुनै समस्या छ भनेदेखि ट्याक्क मेरो यही च्यानलमा मैले अगाडि अपलोड गरिसकेको छु आधार चाका फिटिङ गर्ने तरिका, त्यहाँ हेर्न सक्नुहुन्छ है त। ओहो हो हो हो, म यो घारमा यहाँ देख्न सक्नुहुन्छ यस्तो सेपमा यो चाका बुनिराखेको छ। मैले फर्स्ट टाइम देखेँ है। 1 2 3 यस्तो तरिकाबाट यो सायद पछि जोड्दै जाने होला है। अनौठो लाग्यो यार। त्यसपछि अब ठ्याक्क यो आधार चाका दिने तरिका पनि म तपाईँहरूलाई बताइदिइहाल्छु। यो छेउमा दिने होइन कि आधार चाका बिचतिर है, 1 2 3 बिचतिर यतातिर दियो भने यो मौरीले छिटो काम गर्ने भएको कारणले गर्दाखेरि बिचतिर आधार चाका दिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई। ल म बिचमै दिनेवाला छु आधार चाका है।
ट्याक्कै यता साइड गर्ने। ल यसरी साइड साइड गरेँ मैले है। अब ट्याक्क राखिदिने है। मौरी पालन किसानहरूले चाहिँ यस्तो सानो सानो कुराहरूमा पनि एकदमै ख्याल गर्नुपर्ने रहेछ है। म पनि सिकिराखेको छु नि त भर्खरै, सबै कुरा ममा पूर्णता छैन। र यो आधार चाका दिने तरिका भनेको यसरी ट्याक्क बिचमा दिने है, यो छेउमा कहिले पनि नदिने, यो कुरा गर्नु होला तपाईँहरूले है। देख्न सक्नुहुन्छ च्याप लाएर अब यहाँ एक दुई दिनमै यसले काम सुरु गरिहाल्छ है, धेरै चाका बुनिहाल्छ एक दुई दिनमा त। यो हो कुरो, यो हो आधार चाका दिने तरिका है। र साथीहरू छ नि, मैले विभिन्न अन्य मौरी पालक किसानहरूले बनाउनु भएको भिडियोहरू हेर्ने गर्थेँ है। र आज स्वयं म आफैले नै स्वयंले नै यो मौरीको मह, यो मौरीको चाका निकालेको छु, हार्भेस्ट गरेको छु। देख्न सक्नुहुन्छ एउटा चाका यो पुरै चाहिँ मही महले सिल गरिएको छ, जसलाई निकाल्नको लागि योग्य भएको मैले महसुस गरेँ र सोही अनुसार मैले यो एक चाका चाहिँ निकालेको छु, देख्न सक्नुहुन्छ। र मौरीको मह मनपर्छ भने कमेन्ट गरिदिनु होला साथीहरू है। है त आमामामा देख्न सक्नुहुन्छ है,